आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। रियल फेस आज पृथक प्रस्तुति साथ छ। आज हामी नेपाली अजर अमर गीत सङ्गीतका एकजना विशिष्ट स्रष्टा बीच प्रस्तुत छौँ, जसको पुरापुर जीवन नै नेपाली सङ्गीत यसको सम्वर्धनका खातिर बितेको छ। प्रेमध्वज प्रधान आजका हाम्रा अतिथि। स्वागत छ यहाँलाई स्टुडियोमा।
नमस्कार, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
अहिलेसम्म ठिकै छौँ।
कसरी चल्दैछ जिन्दगानी?
जिन्दगानी अब रिटायर लाइफ हो मेरो लागि चाहिँ। मैले रिटायर भएको चाहिँ 20 वर्ष जति भयो। अब दिनचर्या अब स्पेसली अब यो रिटायर भइसकेपछि आफ्नो हेल्थलाई केही हिसाब गर्नुपर्छ भनेर मलाई अब बिहान 3 आवर्स जति फर the health म एक्सर्साइज यताउति गरेर बिताउँछु। त्यसपछि ब्रेकफास्ट गरेर न्युज पेपर अलि हेर्छु। यसरी बितिरहेछ।
तपाईँले रिटायर्ड लाइफ भनेर भन्नुभयो। तपाईँको रिटायर्ड लाइफ एउटा सर्भिसबाट जो अमेरिकन एम्बेसी अन्तर्गत थियो के अरे होइन?
अमेरिकन सूचना विभागमा थिएँ पहिले।
थियो, त्यसबाट त तपाईँको लाइफ रिटायर्ड भयो होला। तर
त्यहाँ रिटायर, तर सङ्गीतमा चाहिँ म रिटायर भएको छैन।
तपाईँलाई मैले जुन पहिचानका साथ आमन्त्रण गरिरहेको छु स्टुडियोमा, तपाईँ यसबाट त कहिले रिटायर्ड हुन सक्नुहुन्न होला होइन?
अहिलेको हिसाबमा त अब लाइफै यसरी बचिरहेको जस्तो लाग्छ सङ्गीतमा लागेर। यसबाट चाहिँ रिटायर जिन्दगी रहन्जेल हुँदैन होला कि भन्छु म।
सङ्गीतबाट एउटा स्रष्टा जो सङ्गीतमा आबद्ध लीन भएर आफ्नो जीवन चलाइरहेको थियो, ऊ सङ्गीतबाट कहिले रिटायर्ड हुन सक्दैन।
हो, बिल्कुल।
तर अचेल सर हामी तपाईँका नयाँ नयाँ सिर्जनाहरू, गीतहरू सुन्न पाइरहेका छैनौँ।
नै छन् त छन् हो क्या, तर एफएमबाट बजाइदिएका छैनन् भन्नु पर्ला म। किनभने अब मैले त्यो बेलाको गीतहरू रेडियोमा गाएको, फिल्ममा यताउति गर्दाखेरि अब झन्डै 700 जति गीत गाएको छु मैले है। त्यसमा आधुनिक गीत नै होला 300 भन्दा बढी, 400 नै होला जस्तो छ। इभन हाम्रो नेपाल भाषा ल्याङ्ग्वेज समेत गरिकन 400 भन्दा बढी छ।
हजुर,
राष्ट्रगीत, भजन चाहिँ यौमा गाइयो, अहिले चाहिँ गाएको छैन मैले। त्यस्तै अब लोकगीतहरू यिनीहरू गाएको हो अब। र अहिले पनि अब 6 महिना अगाडि चाहिँ मैले अब यो एजमा पनि अब कमसेकम यसमा लागिराख्नुपर्छ भन्ने हिसाबले पनि रेकर्ड गरिरहेको छु। ठिकै छ, अलिअलि फरक होला 20% जति पहिले यङभन्दा, त्यो हिसाबले गरिरहेकै छु,
6 महिना अगाडि पछिल्लो गीत रेकर्ड गर्नुभयो?
गरिरहेको छु। अहिले त्यो 8वटा छ,
ए,
दोरेमीफामा गरिरहेको।
पछिल्ला गीतहरू कस्ता खालका छन् कि तपाईँको त्यो आफ्नो यो गीत सङ्गीतमा लाग्दा बखत सुरु सुरुका गीतहरू र पछिल्ला गीतहरू बीच कति धेरै फरक छन्?
अब मेरो त अब गीतकार त पहिलेकै पुरानै पहिलेकै भएको हुनाले, साथीहरू भएको हुनाले गीत त उस्तो उस्तै छ। अब उहाँले पनि केही केही त चेन्ज गरेर समयअनुसार त केही गरेको होला, तर मलाई यसो हेर्दाखेरि त्यति फरक लागेन। अब लयहरू पनि अलिकति आजको हिसाबमा अलिअलि र पहिलेकै हाम्रो माने जुन किसिमले हामीले गाइन्थ्यो त्यो हिसाबको लय हालेर गरिरहेको छु मैले। किनभने कारण के भनेदेखि मैले अब 46 साल अगाडि गाएको बम्बईमा रेकर्ड गरेको गीत यो घुम्तीमा, कलकत्तामा गरेको गोरेटो, तारामा त यिनीहरू अहिलेको यङ जेनेरेसन पनि मन पराइरहेको हुनाले चाहिँ मैले अहिले गाए पनि यिनीहरू मन पराउँछ भन्ने हिसाबले गरिरहेको मात्रै हो।
तर तपाईँले जुन गीतका शीर्षकहरू सम्झिनु भयो, तारा मात्र होइन अथवा घुम्तीमा अथवा पर लैजाऊ फुलहरू,
यो अलिक पछि गरायो, यहीँ गराएको चाहिँ रेडियो नेपालमै गरायो।
सर यी गीतहरूको आयु कति लामो रहेछ होइन? आजभोलिका गीतहरूको आयु किन छोटा छोटा देखिन्छन्?
यो रिकर्डिङ टेक्निक यो अब यो ट्र्याक सिस्टम आयो नेपालमा होइन, त्यसले गर्दाखेरि हाम्रो टाइममा 10 जना जति पनि गायक सङ्गीतकार थिएन, अहिले त लाखौँ गायक गायकहरू छन्। त्यो गर्दाखेरि अब उनीहरू सबैलाई चाहिँ गीत पनि त चाहियो राम्रो लेख्नु। हाम्रो टाइममा 2-3 जना त थिए साथीहरू, 10 जना मात्रै भए पनि, तर अहिले लाखौँलाई त गीतकार त कम भयो, 100 जना छैन, इभन 25 जना पनि छैन। त्यसले गर्दा आफू आफै लेख्न थाले, अनि फिल्ममा पनि त्यस्तै आफू आफै लेख्न थाले। त्यही कारणले गर्दाखेरि गीतको चाहिँ क्वालिटी घट्यो जस्तो लाग्छ मलाई। अब जो प्रतिभावान छ गीतकार उसको गीत लेख्दाखेरि अर्कै हुन्छ उसको। जो अब अहिलेको हिसाबले अब तपाईँ पनि राम्रो लेख्न सक्नुहुन्छ। अहिले कति गीतहरू आइरहेको छ कि इभन त्यो डायलग किसिमको गीतभन्दा पनि तलको पनि छ कि आजकल। अब 95
सामान्य कुराकानीको भन्दा पनि तल्लो स्तरमा गयो गीतका शब्दहरू।
गीत शब्दहरू अब एकै शब्दलाई माया गर्छु भनेर नै अब एउटा गीत सुन्दाखेरि 45 चोटि माया गर्छु माया गर्छु भन्ने सुन्दाखेरि गीत खै त नि होइन, गीत त 3-4 मिनटको हुन्छ, त्यसमा 1.5 मिनट 2 मिनट त्यसै भनिदियो भने त गाना भएन भए।
चिचिमरा जस्ता गीतहरू भए कि गीत 2-4 हप्ता 2-4 महिना चल्ने भए, त्यसपछि त्यो गीतहरू आफै स्खलित भएर त्यसको आयु सकिने भयो,
त्यसैले अब सबै हुन त 100% त्यो छैन, राम्रोहरू पनि छन्, तर नराम्रोहरूले भने चाहिँ राम्रोलाई ढाकिदियो।
बढी भयो।
किनभने आजकल त अब यतिका एफएमहरू छन्, सबै बजाउनलाई चाहिँ अब सबै क्युमा जान्छन्। अब 95-98% ठिक्क ठिक्क गायक शौखिनहरू चाहिँ जाँदाखेरि 2-3% राम्रो गायकहरूले क्यु पनि पाउँदैन, उनीहरू धाउनु पनि सक्दैन, गर्दा पनि गर्दैन। त्यही गर्दाखेरि राम्रो गीत नबजेको हुनसक्छ भन्छु म चाहिँ।
एउटा स्रष्टा स्वयंलाई चाहिँ गीत बजारमा, गीतको मैदानमा, गीतको आकाशमा यस्ता गीतको क्वालिटी अथवा तपाईँले भन्नुभएकै शब्दमा त्यसको गुणस्तर घट्दै गएकोमा कतिको चिन्ता हुन्छ?
चिन्ता त अब अलिकति त अब नेपाली गीतहरू अझ राम्रो हुँदै जाओस् day to day भन्ने जुन आशा राखेको थियो, इन नम्बर क्वालिटिजमा भन्दा पनि नम्बर्समा धेरै चाहिँ आएको हो। एउटा चाहिँ खुसीको के हो भने धेरै लाखौँले चाहिँ सङ्गीतमा पार्टिसिपेट गरेर लागिरहेछन्, यो एउटा राम्रो, त्यो एउटा चाहिँ राम्रो पक्ष हो। तर अरू अब राम्रो गीत आउनुको लागि चाहिँ अब त्रिवेणी तिनवटा मिल्नुपर्छ, गीत पनि त्यतिकै राम्रो, सङ्गीत पनि त्यतिकै राम्रो, गायक पनि त्यतिकै राम्रो हुनु पर्यो।
गीतले जुन गहिराई बोल्दछ जीवनको, जगतको अथवा तपाईँ भोगाई र अनुभूतिको, पछिल्ला अनुभूतिहरू पनि छोटा छोटा हुन थालेका हुन् कि जो सूचना प्रविधिको तीव्रोत्तर जो विकास छ। म तपाईँलाई सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा तपाईँ हुँदा म दार्जिलिङबाट एउटा पत्र लेखिरहेको छु र त्यो पत्रभित्रको जुन आत्मीयता र प्रेम अनुभूति जुन हुन्थ्यो त्यो अनुभूति आजभोलि इमेलमा, च्याटमा अथवा टेक्स्टहरूमा कम हुन थालेर बिस्तारै युगले प्रविधिले नै मान्छेहरूलाई गीतको गुणस्तरमा कमजोरी दिएको हो कि?
अब यसो नम्बर वान फ्याक्ट चाहिँ अब लाइफ धेरै फास्ट हो, फुर्सदै छैन कसैलाई पनि। जुन बेला हाम्रो टाइममा चाहिँ अब अलिकति कन्सन्ट्रेसन पनि बढी थियो र टाइम दिन स्लो थियो लाइफ पनि, त्यसले त्यति समय दिँदाखेरि त्यसको गीतको पनि गहनता र गायकको पनि गहनता हुन्थ्यो। तर आजकल समय दिन सकेको छैन, छिटो छिटो गर्छ, छिटो छिटो गरेर सुन्नुसम्म फुर्सद छैन गायकले, त्यो अवस्था पनि छ कहीँ कहीँ चाहिँ।
बिस्तारै राष्ट्रियताको परिभाषा पनि बदलिँदै आयो, प्रेमको परिभाषा पनि हिजोको चिठी लेखेको जस्तो भएन, त्यो पनि बदलिँदै आयो, बाँच्ने तरिका, शैली सबै बदलिँदै आउँदा गीत पनि बदलिँदै आएको हो कि?
अब समयले नै बदलाएको हो यो वास्तवमा चाहिँ।
नेपाली गीत सङ्गीतको क्षितिजमा नारायण गोपाल जतिको प्रतिभाशाली जो शब्द, जो सङ्गीत, जो आवाजमा अर्को कोही जन्मिएन।
उहाँ राम्रो हो, राम्रो गीत गाउनुभएको छ। अब उहाँले चाहिँ छानी छानी गाउनुहुन्छ, साथी हो मेरो है। खास त 2008 सालदेखि चिन्जान भएको उहाँसँग बेडासिङमा, म बाङ्गीमा बस्थेँ, ऊ त्यहीँ थियो। अनि चिन्जान भएपछि सानी मभन्दा अलिक 3 वर्ष कान्छो हो। अनि हामी सँगसँगै थियौँ 19-20 सालसम्म भनौँ। पछि म त यता जागिर पनि खाएँ, अनि अलिक टाढी निक्लेँ, पछि ऊ पनि यता जागिर 16 सालतिर एसएलसी पास गरेर ग्रेजुएट गरेर ऊ पनि अब त लाइन म्यारेज गर्यो, उतातिर फेरि पोखरा गयो, पोखराबाट फेरि यतै काठमाडौँ आयो। र पछि उसको सर्कलै चेन्ज भयो। म चाहिँ अमेरिकन लाइब्रेरी काम गरेको हुनाले मेरो चाहिँ सर्कल छैन, म ड्रिङ्क गर्दिनँ, स्मोकिङ छैन, यताउति नभएको हुनाले सर्कल त्यसले बन्दो रहेछ, सर्कल चाहिँ छुट्यो।
छुट्टियो सर्कल।
अब त्यो सर्कलमा हुर्केपछि अब मुडमा लेख्ने गीतकार पनि आउँछन्, फेरि ऊ चाहिँ एकदम छानेर मात्रै गाउँछ। पहिले त अब गोपाल योन्जनजीको पनि गाएको थियो, त्योभन्दा अगाडि चाहिँ आफ्नै सङ्गीतमा उहाँले 6वटा गीत निकालेको थियो, रत्न शमशेर थापाजीको गीत हो। त्यसपछि गोपाल योन्जनजीसँग सङ्गम भयो होइन, त्यसपछि फेरि आफ्नै स्वरमा पनि आफ्नै सङ्गीतमा पनि पछि लास्टमा आइकन उहाँले गर्नुभयो। त्यसैले उहाँको चाहिँ राम्रो छ जम्मै गीतहरू। अब अहिले त्योभन्दा अहिले सिचुएसन पनि त्यस्तै छ एउटा। अब अलिकति देश चाहिँ अरू देश जस्तो डेभलप भएको थियो, अब लभ सङ पनि त्यतिकै मनपर्ने आउँछ नि होइन। अहिले त अब उहाँको त सिरियस सङ बढी छ, अहिलेको समयअनुसारको मिल्या छ। फेरि हाम्रो यो 47-46 सालतिर यो आन्दोलन टाइमकै उहाँ स्वर्गीय हुनुभयो, त्यही टाइम पनि भयो एउटा। उहाँले राम्रो गीत गाउनुभएको छ, धेरै गीतहरू, त्यसले गर्दा पनि मान्छेहरू समयलाई मिल्ने किसिमको गाना पनि छ, उहाँको स्वर पनि राम्रो, लय पनि मिठो परेको छ सब, त्यसले गर्दाखेरि राम्रो भएछ। अरू पनि छन् राम्रो, तर धेरैले छोडिदिए। अब हाम्रो टाइममा 3 जना थिए पपुलरमा, म बच्चु कैलाश र नाम 3 जना मात्रै थिए, अरूले त्यति टाइम पनि दिएन। अब पछि आएको अब बच्चु कैलाश पनि छोडिदियो। अब म चाहिँ अब लाइब्रेरीमा काम गरेर फुर्सदमा चाहिँ हामी गाउँथ्यौँ, त्यसबाट केही रिटर्न नखोजेको हामीहरूले। म त यसमा पुरा लाग्यो भए त धेरै गीत निस्कन्थ्यो, तैपनि मेरो त्यतिका निस्किएको छ है। अब नारायण त उसैमा लाग्यो, नारायण गोपालज्यू चाहिँ अब नाचघरमा पछि जिएम पनि हुनुभयो, त्योभन्दा अगाडि यो गीतैमा लागेको बढी।
एउटै क्षेत्र, एउटै विधा, एउटै बाटोमा तपाईँ अझ अगाडिबाट सुरु गर्नुभएको त्यो बाटो बिचमा नारायण गोपाल आउनुभयो। नारायण गोपालको छोटो जीवनमा प्रशस्त गीतहरू छाडेर उहाँ जानुभयो। एउटा सहयोद्धा जस्तो, एउटै क्षेत्रको सह आधारशिला जस्तो मान्छेलाई त्यस्तो प्रतिभा भएको व्यक्तिले छाडेर जाँदा कस्तो हुने रहेछ?
अब मसँग पहिला हामी सङ्गत हुँदाखेरि त्यति ड्रिङ्क पनि गर्दैन थियो, स्मोकिङ त पहिले पनि गर्थ्यो है। यो दुई तिन चिजले गर्दाखेरि, अब सर्कलले गर्दाखेरि भनौँ, अब फेरि ऊ खानेमा धेरै सोखिन, यो दुई चार चिजले गर्दाखेरि अब अलिक छिटै जानुभयो, पथ प्रदेशमा बस्नु सक्नु भएन भनौँ नि है। अहिले भएको त ऊ पनि अहिले 77 त पुगिसक्यो होला है, तर छिटै जानुभयो। अरू केही 10 वर्ष जति कहाँ त्यो कति 47 साल मङ्सिर 19 गते स्वर्गीय हुनुभयो उहाँ कि। यदि त्यो टाइम भन्दाखेरि ऊ 45 सालदेखि गाउनु नसक्ने स्थिति आइसकेको थियो त्यो हेल्थले गर्दाखेरि। त्यो उसको अब स्ट्यामिनामा त्यो साँ साँ आउने यताउति गर्दाखेरि 2 वर्ष अगाडिदेखि नै ऊ गाउनु नसक्ने त्यो यदि त्यो पर्फेक्ट भएछ केही पनि हुँदैन। अहिले पनि स्ट्रङै भइरहेको छ मान्छेहरू, हामीभन्दा धेरै बलियो मान्छे उहाँ, स्ट्रङ म्यान के, एकदम बडी स्ट्रक्चरै बलियो खालको थियो। तर आखिरमा अब त्यो चिजले चाहिँ उहाँलाई दुर्बल गराइदियो भनौँ। अझ बचेको भए धेरै त्योभन्दा राम्रो निस्कन्थ्यो कि, निस्कन्छ पनि वास्तवमा ऊ भएको भएदेखि। अब ट्रेन्ड चाहिँ फरक, अब उसको चाहिँ प्याथेटिक सङ बढी, मेरो चाहिँ लभ सङ बढी हेर्नुहोस् अब यङमा गाएको गीतहरू, त्यसले पनि फरक पर्छ। अब त्यो यङ लभ सङको पनि जमाना त आउँछ नि, अहिले त अहिलेको पिँढी त अहिले पनि मेरो मन पराइरहेको कारण त्यो पनि जस्तो लाग्छ मलाई।
म तपाईँका केही भनाइहरू सम्झिरहेको छु। गीत गाउन त जन्ममै लिएर आउनुपर्छ, जन्मेपछि लिएको ज्ञानको भरमा मात्र मान्छे गायक बन्न सक्दैन। गायकले गीत रेकर्ड हुने 3 दिन अघिदेखि सहवास गर्नुहुन्न। गायकको सबैभन्दा ठुलो सम्पत्ति दाँत हो, आदि इत्यादि। कुनै पनि मान्छेको गायकी जो गड गिफ्टेड हुन्छ अथवा भगवान्ले नै दिएका हुन्छन्, भगवान्ले नै निर्धारण गरिदिएका तत्त्व अथवा शक्तिका आधारमा नै मान्छे गायक बन्न सक्छ भन्ने तपाईँको धारणा केही अघि व्यक्त भएको स्मरण गरेर तपाईँलाई सोध्न खोजेको प्रश्न कि त्यस्तो हुन्छ?
मतलब गायक त अब मलाई यसो दुई चार किताबमा पनि मैले हेरेको थिएँ, ईश्वरले सबैलाई 5% हरेक विधाको लागि यहाँ केही न केही हाम्रो ब्रेनमा दिया हुन्छ अरे क्या, त्यसलाई चाहिँ डेभलप गर्नु चाहिँ हाम्रो काम हो। त्यसलाई चाहिँ अब 5% म्युजिकको लागि ब्रेन हाम्रो यहाँ कहीँ ब्रेनमा होला त्यो अवश्य, अब त्यसलाई चाहिँ अब राम्रो गर्दै लैजाने, प्रस्फुटन गरेर बाहिर निकाल्नको लागि चाहिँ आफ्नैमा भर पर्छ, वातावरण भर पर्छ, समाजमा भर पर्छ।
प्रेमध्वज प्रधानलाई पहिला तपाईँको स्कुलको नाम गणेश ध्वज,
गणेश, त्यसमा पनि एउटा कारण छ। म विष्णु निकेतनमा एक क्लासमा पढेको त्यहाँको हेडमास्टरको नाम पनि प्रेमबहादुर थियो। म चाहिँ अहिले सानो फुच्चे चाहिँ अनुहार चाहिँ राम्रो थियो अरे भने के भन्छ उहाँले भन्नुहुन्थ्यो अरे, ओहो तिमी यस्तो नाम छ तिम्रो गणेश नाम त मलाई मन लागेन, मेरो प्रेम जिगर राखिदिन्छु भनेर राखिदिनु भएको उहाँले, प्रेमबहादुरजीले। मेरो नाम विष्णु निकेतनबाट चाहिँ प्रेमध्वज भनेर नाम आएको। त्योभन्दा अगाडि चाहिँ गणेश ध्वज।
त्यसरी गणेश ध्वज प्रेम ध्वज हुनुभयो होइन? अनि तपाईँलाई प्रेम ध्वजलाई यो आवाजको, यो सङ्गीतको, यो कालजयी आवाजको धनी प्रेम ध्वज चाहिँ कसले बनायो, कसले कसरी बनायो?
यो चाहिँ इन्ट्रेस्ट पनि एक दुईवटा अब कारणहरू पनि छन्। जस्तो कि अब मेरो लाइफ त अलिकति कम्प्लिकेटेड छ नि वास्तवमा, किन त्यो बेलाको अब आमा र बुवा छुट्टिनु भयो, हुन त उनीहरूको लभ पाएर बिहा भएको, तर म 6 वर्ष 6.5 वर्षमा बुवा आमा छुट्टिनु भयो, डाइभर्सै भइदियो। अनि म चाहिँ अब उता अर्को कान्छीआमा पनि बिहा गर्नुभयो है। गर्दाखेरि अब एउटै छोरो म चाहिँ बाघमा पनि बस्नुपर्ने आमा कहाँ पनि बस्ने त्यो स्थिति आयो। अनि म्युजिकल काम जति जम्मै आमा कहाँ गर्ने फ्रीमा त्यहाँ गर्नु पाइयो मैले। अब बुवाका चाहिँ पसल थियो, फेरि बुवा बिजनेसम्यान हुन त उहाँले पनि गीत सङ्गीतको उहाँले पनि ज्ञान छ, राम्रो हार्मोनियम बजाउनुहुन्छ। यता दिल्लीमा पनि रेग्मीजीको इयरली हुने कार्यक्रम पनि उहाँ बजाइराख्नु, त्यहाँ जानुहुन्थ्यो, मलाई याद छ। तर चाहिँ बिजनेसम्यान भएको म त्यहाँ बस्नु पऱ्यो बढी, त्यसले गर्दाखेरि
परिवारबाटै सङ्गीतको वातावरण बन्यो
परिवारबाट वास्तव यो पनि एउटा ठुलो कारण हो कि। अनि त्यसमा फेरि के हो, त्यो वातावरण अलिक कहिले काहीँ म त दुःख त सम्झिनँ, त्यो बेला कुनै दुःख भने धेरै पाएको थियो, तर त्यो दुःख सम्झिनँ मैले। दुई चार गीत गाएपछि त्यसमा सुनेपछि मलाई त्यो केही मतलबै हुँदैन थियो त्यो बेला। यो पनि एउटा ठुलो वातावरण हो मलाई यो स्थितिमा ल्याएको। अब फुर्सद भयो कि 10 घन्टा रियाज गरिदिने, गाइदिने गीतहरू, 20औँ 25औँ गीतहरू कोठामा बसेर हार्मोनियम बजाएर है, आमाले हार्मोनियम सिकाएको हो मलाई। अनि त्यसले गर्दाखेरि अनि पछि यसमा सबभन्दा बढी चाहिँ कहिले त्यो पनि अगाडि चाहिँ अझै के भने हामीहरू 8-9 जना थियौँ भेडासिङमा। तपाईँको डाक्टर राममान टुसित हो, अब नारायणपाल सँगै घरसँगै हो, लक्ष्मण श्रेष्ठ भन्ने थियो, तारादेवी हुनुहुन्थ्यो, योगेशी पनि अलिक हाइट ऊ एज अलिक कम भयो, उहाँ पनि केशव दाई हुनुहुन्थ्यो है, अर्को रत्नमान भन्ने हुनुहुन्थ्यो। यिनीहरू सबै इन्टरटेनको एउटा सङ्गीतमा लाग्ने त्यो किसिमको साधन जस्तो भयो क्या हामीहरू इन्टरटेन गर्ने त्यसबाट हुने भयो। त्यो अनि टोल टोलमा चाहिँ 1 महिना 2 महिना एकचोटि त्यहाँ कार्यक्रम गरिन्छ, गानै गानाको नयाँ नयाँ भर्खर अब राममानजी लेख्नुभएको, त्यस्तै अब ईश्वरानन्द श्रेष्ठाचार्य लेख्नुभएको यस्तो गीतहरू सेउदाले अर्कै ल्याउनु भएको छ। त्यसरी गीत गाउँदै त्यसो हुँदै चाहिँ हाम्रो त्यो किसिमको चलिरहेको थियो। त्यो त कति साल भनेदेखि तपाईँको अब 8-9 सालदेखि। अनि म चाहिँ 9 सालमा भोइस टेस्ट दिन गएको पनि होइन, त्यहाँ भोइस टेस्ट दिन्छ अरे हरेक आइतबार एक हेर्नु जाउँ भनेर एकजना साथीसँग गएको हामी।
रेडियो नेपालमा।
किन त्यो बेला नेपाली गानाको स्टक त्यति थिएन त्यो बेला। अनि त्यहाँ एकजना केटी चाहिँ हिन्दी गीत गाएर नि भोइस टेस्ट दिइरहेको थियो, दिनलाई रेडी भइरहेको थियो। अनि सोच्दाखेरि त्यो भोइस टेस्ट सुन्दाखेरि म पनि दिन सक्छु जस्तो मलाई फिल भयो, किन म त अब आफै हात पनि बजाएर ऊ टाइमिङ गाउने, अब त्यो टाइमिङ पनि गरेको थिएन। त्यो केटी चाहिँ कलानाथ अधिकारीजीको छोरी अरे, त्यो मैले सुनेको, भर्खर 13-14 वर्षको थियो। अनि मैले पनि नाम लेखाएर त्यसमा गणेशलाल उस्तादजीले चाहिँ भोइस टेस्ट लिनु रहेछ। अनि नाम लेखाएर हिन्दी गीत गाएर भोइस टेस्ट दिएँ मैले।
हो, तपाईँले पनि हिन्दी गीत गाएर नै।
किन अरू गीतै थिएन, भर्खर भर्खर एक दुईवटा तारादेवी किन अब रेडियो एउटा मात्रै थियो सुन्ने, त्यो पनि रेडियो नेपाल एउटा मात्रै थियो। अब 24 आवर्स त त्यो के पनि बज्दैन थियो त्यहाँ होइन, त्यो अभाव थियो। 7 साल खोल्यो, 9 सालसम्म त मैले धेरै सुन्नु पाएन। 3-4वटा तारादेवीको राम्रो गीतहरू सुनेको थिएँ 8 सालमा चाहिँ।
तपाईँले आफ्नै जीवनमा गाउनुभएको पहिलो गीतको कुनै स्मरण छ?
त्यहाँ चाहिँ अब रेडियो नेपालमा कसैमा म पास भएँ। पास भएपछि त्यहाँ के चलन रहेछ भने हरेक महिना चाहिँ 2-3 दुई तिनवटा गीत चाहिँ दिने अनि लाइभ गाउने, लाइभ इयरमा जाने, त्यो किसिमको चलन थियो। अनि मैले चाहिँ त्यो मलाई प्रोग्राम दियो, दिँदाखेरि मैले हाम्रो भैरवा थापा स्वर्गीय हुनु उहाँसँग सल्लाह गरेर, आमा र उहाँ सल्लाह गरेर आमाले पनि गाउनुभएको थियो 7 सालमा होइन, अनि उहाँको सङ्गीतमा। अनि मैले पनि यसो मलाई प्रोग्राम म पनि एउटा तपाईँ गीतमा गाउँ भनेर भने, अनि उहाँकै सङ्गीत उहाँकै गीत मैले त्यो बेला गाइदिएको थिएँ। अब 9 सालमा त्यही बेला गायो, त्यही बेला सिद्धियो। दुई लाइन एक लाइन चाहिँ याद छ, यो याद कसैको आइरहेछ यो औँधेरी रातमा, यति मात्रै याद छ, अरू चाहिँ जम्मै बिर्सिसकेँ।
हो, याद कसैको आइरहेछ यो अधेरी रातमा,
आइरहेछ यो औँधेरी रात, यति चाहिँ मलाई याद छ। फर्स्ट मैले त्यहाँको लाइभ प्रोग्राममा चाहिँ रेडियोले मलाई दिएको फर्स्ट प्रोग्राममा गाएको गीत भैरवाजीको सङ्गीत,
त्यसभन्दा पछिल्तिरका शब्द अथवा त्यसको लय, त्यसको जीवन नै याद छ।
के पनि आएन। त्यहाँ उहाँको छोरी सङ्गीता साक्य उसलाई सोधेँ, उसँग पनि छैन अरे।
त्यसपछि दुई वर्षपछि यो नेपाली सेवाले गर्दा त्यो त छँदैछ मसँग। 40 संसार लम्की, यो त रेकर्डै भएको, यो चाहिँ होइन रिकर्डेड फर्स्ट गीत हो।
लम्किन्छ
दोस्रो त अरू तिन चारवटा गाएको थिएँ, बिर्सिसकेँ मैले, आफूले हाले पनि छ है। अमेरिकन एम्बेसीले एउटा रेकर्डिङ गर्ने मेसिन चाहिँ तपाईँको प्रेजेन्ट दिएको थियो रेडियो नेपालले। अनि त्यो बेला चाहिँ त्यहाँ हल्ला भयो, यो रेकर्ड आफ्नो भोइस आफूले सुन्न पाउने रेकर्ड गर्ने सबैको भन्ने कुरा भयो त्यहाँ। हुँदाखेरि अनि त्यो मैले चाहिँ नाच्दैको सङ्गीतमा भूपी सेजनको गीत म र तारदेवले फर्स्ट रेकर्ड त्यही रेडियो नेपालकै फर्स्ट स्टुडियोमा रेकर्ड गराएको गीत।
यो। त्यसपछि माया नमार मायालु,
यो चाहिँ अब गोरेटो, माया नमार मायालु, रुक या नरुक भन्ने, अर्को एउटा तिमी मेरो गीत गाइथ्यो। यो चारवटा गीत मैले आफ्नै एक्सपिरियन्समा त्यहाँ कलकत्तामा रेकर्ड गराएको गीत यो चाहिँ।
त्यसपछि नमान लाज यसरी,
यो चाहिँ हाम्रो चलचित्रको गीत हो। 1965 भन्दाखेरि
माइती घर,
माइतीघरको लागि फर्स्ट। त्यो बेला चाहिँ बम्बईमा रेकर्ड गर्ने चलन थिएन। आमा फिल्म गभर्मेन्टबाट बनियो, जम्मै रेकर्डिङ चाहिँ अब कलकत्तामा गरेको थियो। शिवदाईकै सङ्गीत उहाँ नै नायक हुनुहुन्थ्यो, उहाँकै भोइस हुनुहुन्थ्यो होइन। अनि पछि चाहिँ अब प्राइभेट सेक्टरबाट यहाँ सङ्गीतकारै आउनुभएको, जयदेवजी नै यहाँ आउनुभएको थियो। त्यो बेला चाहिँ फलाना बालेश नायरन हिरो छिपलोइनजी माइतीघर भन्ने कुरा चलिरहेको थियो, हल्ला खुब भइरहेको थियो है। त्यो हुँदाखेरि अनि आउनु हुँदाखेरि गायकहरू कलकत्ता मलाई पनि एक दिन बोलाएको थियो, म त्यहाँ पनि हिन्दी गीत गाएर सुनाएको थिएँ सङ्गीतकारलाई। नवान लाज यसरी त्यहाँ बम्बईमा चाहिँ 1965मा अब नेपाली कति साल भयो त्यो बेला चाहिँ त्यहाँ रेकर्ड गराएको गीत। अफिसमा छुट्टी लिएर गएको म एक महिना पुरा। त्यो गीत चाहिँ मेरो लागि चाहिँ फर्स्ट विदेशी गायिकासँग बम्बईको स्टाइलको रेकर्डिङ सिस्टममा मैले गाएको भन्नु पऱ्यो त्यो बेला उषा मङ्गेशकरसँग।
उषा मङ्गेशकर।
अनि त्यसपछि केही वर्षपछि अनि अरू हाम्रो सिन्दुर आयो, सिन्दुरमा पनि गयो, फेरि जीवन रेखामा फेरि गएँ, विभिन्न पछि माइतीघरबाट बम्बईमा रेकर्डिङ गरेर सुरु भयो यो चाहिँ।
यो हामी श्रोताहरूका लागि, सुन्नेहरूका लागि त गीत सङ्गीतले जीवनको एउटा लयलाई, जीवनको एउटा अनुभूतिलाई एउटा साथ आधार दिइरहेको हुन्छ। गाउने स्वयं गायकलाई चाहिँ गीत सङ्गीतको भावले कहाँनिर मूर्छा पारिरहेको हुन्छ
अब गीतले
कि यो गीत हो मैले गाइदिनु पर्दछ मात्र हुन्छ।
मैले अब कुनै कुरा अब तिनवटा मिलेको खण्डमा कहिले अब गीत पनि राम्रो सङ्गीत राम्रो भएपछि त्यसले बढी प्रभाव पार्दो रहेछ, साथ गायकलाई पनि साथसाथ श्रोतालाई पनि, त्यसो लाग्यो मेरो अन्दाजमा चाहिँ। तर गीत लेख्दाखेरि अलि हतारले भने स्लोली, अब त्यो घुम्तीमा बनाउँदाखेरि हामीले चाहिँ 4 दिनभन्दा बढी लागेको थियो। दिनदिनै हाम्रो म र रन्जित बस्ने, अनि त्यहाँ फेरि यो लाइन भएन, एउटा अक्षर एउटा यो भावमा चाहिँ 10वटा शब्द मिल्ने चाहिँ लेख्नुहोस् नि, जुन शब्द चाहिँ लयमा अझ लेसेर जाओस् त्यो हामी खोज्थ्यौँ। त्यसो गरेको हुनाले त्यो 4 दिन जति लागेको थियो त्यो गीत बनाउनलाई चाहिँ। त्यो त
तपाईँ उमेरले 80 वर्ष पुग्नुभयो।
अहिले 80 स्टेपिङ भइसक्यो भयो,
जीवनको यो कालखण्डमा सङ्गीत तपाईँको जीवनबाट टाढा थियो भने के हुन्थ्यो होला?
टाढा त हुनै सक्दैन होला भन्छ म।
यदि तपाईँको जीवनमा सङ्गीत आएको थिएन भने?
अहिले सायद अब बुवाको प्रोफेसनल बिजनेसम्यान हुन्छ कि
यो 80 वर्षको उमेरमा आइपुग्दा तपाईँ आफ्नो जीवनको कुन चाहिँ खण्डलाई सबैभन्दा महत्त्वपूर्ण देख्नुहुन्छ?
हुन त यहाँ पनि धेरै घटनाहरू भयो, हरेक विभिन्न घटनाहरू ठाउँ ठाउँमा जाँदाखेरि गएको जम्मै याद। तर मलाई सबभन्दा राम्रो लागेको समय स्मरणीय के छ भनेदेखि 1970मा अब म लाइब्रेरीमा 1960देखि काम गरेँ। 10 वर्ष गरिसक्दाखेरि मलाई के भयो भने त्यो माइतीघर पनि फेरि 65मा त्यहाँ रेकर्डिङ गरेर गएपछि एकचोटि मलाई तुलबुली भयो कि एकचोटि बम्बईमा गएर त्यहाँको रेकर्डिङ सिस्टम, त्यो फिल्महरू कसरी त्यहाँ बन्छ, त्यो साउन्ड कसरी पर्छ, त्यो हेर्नु मलाई खुब इच्छा लाग्यो। अब त्यहाँ मलाई मनपर्ने गायकहरू सबै त्यहीँ अब लता मङ्गेशकर, रफी, तलत महमुद, मुकेश, हेमन्त कुमार, आशा भोसले, गीता दत्त सबै थिए। अनि त्यो हेर्नु खुब इच्छा आयो मलाई। अनि म अफिसमा चाहिँ बेतलु बिदा लिएँ मैले नोभेम्बर 13 देखि जुन जुलाईसम्म भनौँ बेतल बिदा लिएर म त्यहाँ गएँ। तपाईँको त्यहाँ गएर चाहिँ अब लक्की पहिले जयदेवजी कहीँ गएँ, चिनजान भएको हुनाले त्यहीँ अरू नेपालीहरू पनि आए। अनि त्यहाँ एकजना ज्ञान प्रकाश श्रेष्ठ भन्ने एकजना पनि हामी नेपाली उहीँ बस्नुभएको, उहाँ पनि हुनुहुन्थ्यो। अनि म चाहिँ अब बस्ने कहाँ बस्नु, अब पेइङ गेस्ट भएर अथवा कहीँ होटलमा त बस्न महँगो पर्छ, पैसा अलिअलि त लिएर गएको थिएँ। मेरो सोख चाहिँ एक वर्ष यसै बिताउँ भन्ने हिसाबले गएको। अनि ज्ञान प्रकाशजीले चाहिँ होइन हामी कहीँ बस्न आउनुहोस् भन्ने खुब जिद्दी गर्नुभयो उहाँले चाहिँ। त्यो पनि एउटा अब ईश्वरले पठाइदियो भन्ने सम्झन्छु म, किनभने अब एकदम सङ्गीत प्रेमी हुनुहुँदो रहेछ। अब उहाँले गर्दा म त्यति 8-9 महिना बस्नु सकेँ नि त्यहाँ। अनि त्यहाँ मैले भने अब तपाईँको त आउँ बस्छु, तर म पेइङ गेस्ट भएर बस्छु भने, अनि हुन्छ भन्नुभयो। सबभन्दा मलाई इन्ट्रेस्ट लागेको चाहिँ अब सन्मुखानन्द हल भन्ने त्यहाँ रहेछ, 5000 मान्छे अट्ने हल। अनि त्यहाँ चाहिँ त्यो बेलाको फिल्म सत्यकाम भन्ने फिल्म रहेछ, जुनमा धर्मेन्द्र र सञ्जीव कुमार हिरोहरू थिए र अरू अरू को को थिए, टुनटुन को को पनि थियो अरे। अनि त्यसको आजकल त फिल्मफेयर एवार्ड कति राम्रो छ कि, त्यो बेला केही पनि थिएन। त्यो एवार्डको लागि त्यसमा चाहिँ तिमीले एउटा गीत गाउने भन्ने त्यहाँ मिलायो मलाई है। मिलाउँदाखेरि अनि एडभर्टाइज पनि आएको थियो, सबैको नाम पनि लाइन दिएको थियो। लास्टमा मेरो प्रेमरोज र भोइस अफ नेपाल भनेर लेखाएर थियो टाइम्स अफ इन्डियामा, त्यसै आएको थियो। अनि मैले त्यहाँ अनि विचार गरेँ कि अब एउटा हिन्दी त गाउनै पर्छ भन्ने हिसाबले एउटा हिन्दी एउटा घुम्तीमा यो दुईवटा चिज मैले गाउँ।
गाउनुभयो।
त्यहाँ एनाउन्स गर्ने सोने साइन भन्ने केटी रहेछ। अब उता त सबैलाई एकदम गायक र सङ्गीतलाई मान्दो रहेछ। अब रफी साहब, लता बाई थियो, बाई भन्ने राम्रो रहेछ। अब मैले चाहिँ अब तपाईँहरूको अगाडि आफ्नो अघि प्रेम साहब गीत गाएँ कि नेपाल चाहिँ भन्यो भए सब, त्यो पनि मेरो लागि फर्स्ट शब्द सुनेको मैले त्यही हो कि। अनि
तपाईँको यो जीवनमा यस्ता उल्लेखनीय र स्मरणीय धेरै किस्साहरू पक्कै पनि छन् होला।
तर यो चाहिँ बढी अनि त्यहाँ पछि त्यो गीत गाउँदाखेरि यति वान्स मोर आयो कि म नै तर्सेँ त्यस्तो किसिमको त्यो होलले गराएर।
अवश्य। हो।
अनि अर्को एक हिन्दी गाउँ भने फेरि भनेर ल्यायो क्या।
तपाईँसँग आजको यो पुस्ताले, नेपालको साङ्गीतिक पुस्ताले के सिक्नुपर्छ जस्तो लाग्छ?
अब अघि तपाईँले एउटा प्रश्नमा भन्नुभएको थियो नि, मतलब के के चिज गर्नुपर्छ पर्फेक्ट बस्नु, त्यो कुराहरू चाहिँ एकदम राइट कुरा छ क्या। सबभन्दा पहिले अब टाइममा सुत्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो, धेरै कुरामा लत लाग्नु गर्नु भएन। सङ्गत गर्नुपर्छ तर म्युजिकल सम्बन्धी या अब सामाजिक सम्बन्धी पनि ठिकै छ, तर अर्को लाइनतिर अब भन्दाखेरि अब ड्रिङ्क गर्ने भयो, स्मोकिङ गर्ने भयो, यताउति। अब अहिले त धेरै स्मोकिङ कम हुँदै गइरहेछ पहिलेभन्दा त। आज नत्र त पहिले यति स्मोकिङ ड्रिङ्क गर्थ्यो, ड्रिङ्क त अहिले पनि त राम्रो ड्रिङ्क छैन अहिलेको, तर त्यो पनि बढी खानु हुँदैन वास्तवमा। अरू चाहिँ म त्यसो
जाँदा जाँदै फर्केर आफ्नो जीवनलाई हेर्दा मानिसहरूको जीवन बाँच्ने शैली कला जस्तो छ, यो जीवन के रहेछ सर?
जीवन एउटा हामीलाई अब प्रकृतिले ईश्वरले दिएको जीवन हो यो है, हामीलाई यसलाई त्यसै खेर फाल्नु हुँदैन। अब हामीले केही न केही चिज कसैको भलो होस् भन्ने चाहिँ कार्य पनि गर्नु सके नसके कमसेकम कसैको भलो होस् भने चेताइदिनुपर्छ। अब जुनसुकै कुरामा पनि पोजिटिभली थिङ्किङ गर्ने, पोजिटिभली जवाफ दिने, कसैले माने हामीले चाहिँ अब अलिक शत्रुता बढाउनु खोजे पनि हामीले चाहिँ सही दिने एकचोटि, अनि झगडा कहिल्यै हुँदैन। अथवा बोल्दै नबोल्ने ठिक छ भने चुप लागेर त्यसमा डिस्कस नगर्ने,
यो शालीनता नै तपाईँको पहिचान पनि भयो जीवनमा।
सबैलाई चाहिँ राम्रो होस् भन्ने अब एउटा शुभ होलो चेतावनी, सबैको कल्याण होस् भन्ने किसिमको भावना राख्नुपर्छ। अनि त्यसो भएपछि टेन्सन पनि हुँदैन कसैलाई, होइन।
तपाईँको स्वास्थ्य प्रतिकूल छ, तर पनि जाँदा जाँदै हामीलाई दर्शकलाई केही सुनाइदिनुहुन्छ? कुनै दुई लाइन तपाईँको जीवनको सबभन्दा उल्लेख्य गीत।
माया नुमारु मायालु, माया नुमारु मायालु, दिल न तोडो मायालु, ओहो तिम्रो र हाम्रो दिल मिल्यो राम्रो, साथ नि छोड मायालु, माया नुमारु मायालु। यस्तै हो।
Thank you, धेरै धेरै धन्यवाद सर। यहाँको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछौँ। हामीलाई समय दिनुभयो यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै अब धन्यवाद।